सुशासन, कानुनको राजको सन्दर्भमा कुरा उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा मान्यजीहरूले कुराहरू उठाउनु भएको छ, प्रश्नहरू उठाउनु भएको छ। यसका निम्ति म सबै मान्यजीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन उत्साहका साथ, जुन तदारुकताका साथ मान्यजीहरूले बजेटको विनियोजनको सन्दर्भमा, बजेटको सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, यो स्पष्ट हुनका लागि राख्नुभएको छ भन्ने मैले ठानेको छु र म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्यजीहरूले अहिलेको जुन देशका लागि पनि गम्भीर समस्याको रूपमा देखा परेको र विश्वकै लागि एउटा गम्भीर समस्याको रूपमा देखा परेको कोरोनाको समस्या छ, त्यस विषयमा मान्यजीहरूले उठाउनु भएको छ जिज्ञासा। यस सम्बन्धमा म मान्यजीहरूलाई स्पष्ट गर्न चाहन्छु अलिकति। म हिजोसम्मको डाटा केही मान्यजीहरूलाई सुनाउन चाहन्छु। अहिलेसम्म कुल सङ्क्रमित सङ्ख्या 7177 छ। त्यसमध्ये निको भएर घर फर्किएका, डिस्चार्ज भएकाहरू 1167 छ। यो हिजोसम्मको डाटा हो, आजको मैले लिएको छैन। एक्टिभ केसहरू 5990 छन् र निधन भएकाको सङ्ख्या 20 जना छ। यसमा फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु। मैले यसो भनिरहँदा कतिपयले यसलाई त्यति के कारणले हो यथार्थ भन्दाखेरि अलिकति रुचिकर मान्नु भएको छैन कतिपयले, म जान्दिनँ के कारणले हो। तर यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको सङ्ख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना सङ्क्रमित भेटियो भने, पाइयो भने त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको त्यो निर्देश छ, त्यो मापदण्ड बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। एकाध दुई तिन केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छोएको अवस्था हो र मृत्यु हुनेको सङ्ख्या ठुलो हुनुपर्थ्यो भनेको होइन, तर पनि कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या पनि यति होइन। यो मान्न परेको हो हामीले एउटा स्वास्थ्य सङ्गठनको त्यस मापदण्डको कारणले। त्यसर्थ हाम्रो उपचार विधि र यो हाम्रो प्रतिरोध क्षमता आदि कुराहरूको कारणले निधन हुनेको सङ्ख्या धेरै कम छ, अथवा प्रति 10 लाखमा 0.7%, यो संसारका धेरै देशहरूभन्दा अत्यन्तै न्यून हो। फेरि पनि प्रति 10 लाखमा सङ्क्रमित सङ्ख्या 247 रहेको छ।
धेरै देशहरूको भन्दा यो कमै सङ्ख्या हो। टोटल टेस्टको हिसाबले हामीले 3,83,315 टेस्ट गरेका छौँ र प्रति 10 लाखमा परीक्षण सङ्ख्या 13,166 छ, जो अरू धेरै देशहरूभन्दा हाम्रो स्थिति राम्रो छ र साउथ एसियामा भन्ने हो भने भुटानभन्दा पछाडि हाम्रै अवस्था, हामी नै माथि छौँ यसमा। अहिलेसम्म देशमा कम्युनिटीमा सङ्क्रमण फेरि पनि कम रहेको छ। ठुलो सङ्ख्या हामी सबैलाई थाहा छ, असाधारण ढङ्गले हाम्रो क्षमता, हाम्रो तयारी कुनै पनि हिसाबमा भन्दा बढी बाहिरबाट आउनेहरूको सङ्ख्या ठुलो छ, जसले गर्दाखेरि क्वारेन्टाइनमा टेस्ट नपुग्नु वा टेस्टको आवश्यक मात्रामा क्वारेन्टाइनमा टेस्ट गर्न नसकिनु वा प्रतीक्षा गर्न पर्नु वा स्वाब कलेक्सन त्यो एउटा डम्पिङ भएको जस्तो स्थितिमा त्यो क्युमा रहनु, हाम्रो क्षमताले लगातार नभ्याउनु जस्ता कुराहरू अथवा क्वारेन्टाइनको उचित प्रबन्ध पुगेन भन्ने साथीहरूको गुनासो छ। कतिपय ठाउँमा त्यो कुरा हो। किन त्यस्तो भयो त भन्दा हामीले देशभित्रको वा बाहिरको फाटाफुट्टा आगमन अरू देशहरूको जस्तो फाटाफुट्टा आगमनको सामना गर्न पर्ने अवस्था रहेन। हामीले बाढीको जस्तो सामना गर्नु पर्यो। अरू देशहरूमा केही बाहिरबाट सङ्क्रमित आउने र समुदायमा फैलाउने त्यसको सामना गर्नु पर्यो भने हाम्रो देशमा बाहिरबाट आउने सङ्क्रमित आउनेहरूकै सङ्ख्या, आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो र सङ्क्रमित भएरै आउनेहरूको सङ्ख्या ठुलो, जसले गर्दा हामीलाई परीक्षण गर्न पनि त्यत्रो सङ्ख्यामा एकैचोटि परीक्षण गर्न सजिलो रहेन। जस्तो भारतबाट मात्रै आउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने चैत महिनामा 12,657 थियो, वैशाखमा 11,749 जना रह्यो, जेठ महिनामा 2,41,862 जना भयो। जेठ महिना एउटै महिनामा 2,41,862 रह्यो। असारमा हामीले 3 गतेसम्मको हेऱ्यौँ भने अलिकति घट्दै आएको छ। 1 गते 1,04,000, 1,410 1 गते, 2 गते 4,080, 3 गते 2,012 जनाको आगमन भएको छ। जम्मा असारमा हिजो 3 गतेसम्मको आँकडामा 7,502 जना हिजोसम्ममा आएका छन् 3 गतेसम्ममा। जेठ र असारमा हामीले हेऱ्यौँ भने दैनिक सरदर 7,822 जना आएका छन् दैनिक। हामीसँग अधिकतम परीक्षण सङ्ख्या बढाउँदा कहिले कहिले हामीले 7,000सम्म पुर्याउन सकेका छौँ, नत्र 4,500देखि 4,000 सरदर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खिएर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। मैले भने जेठ एक महिनामा मात्रै 2,41,862 जना छन् भने एक महिनामा 2,41,000 भनेको लगभग 2.5 लाख मानिस आउँछन् भने 2.5 लाखको क्वारेन्टिनको व्यवस्था गर्नु
सबै हामी महिला र पुरुष समान छौँ। तर अहिले म पनि भन्दैछु, साथीहरू पनि भन्नुभयो महिलालाई पहले खटाउ, तर मैले भन्छु पुरुषै सुरक्षाकर्मी भए पनि, पुरुषै स्वयंसेवक भए पनि यस्तो घटना किन हुन्छ भने यो
भन्न सजिलो छ, तर त्यो क्वारेन्टाइनको व्यवस्था गर्नु, त्यसमा स्वास्थ्यकर्मी, त्यसमा सुरक्षा आदिका प्रबन्धहरू मिलाउनु, खानपिनको प्रबन्ध, यत्रो व्यक्तिहरूलाई खानपिनको प्रबन्ध मिलाउनु,
विगतको सरकारदेखि नै दोषी कारवाही नभएर कहिले राजनीतिक बचाऊ, कहिले यस्तो प्याकेटको मान्छे काखा पाखा गरेर सोसल समस्या उत्पन्न भएको सभामुख महोदय।
बस्ने प्रबन्ध मिलाउनु, यी सबै कुरा अनि टेस्टिङको प्रबन्ध मिलाउनु
त्यही भएर दोषीमाथि फास्ट ट्र्याकमा कडाभन्दा कडा कारवाही भयो भने मलाई लाग्छ यो घटनाहरू।
सहज कुरा होइन। यसका